सबै नेपाली राष्ट्रवादीहरूलाई म आफ्नोतिरबाट र पार्टीतिरबाट र सबै नेपालीतिरबाट धेरै धेरै धन्यवाद भन्दै आफ्नो कुरा यहीँ अन्त गर्छु। जय राष्ट्र, जय जनता। श्रीपाद महाराज सरकारको, श्रीपाद महाराज सरकारको धन्यवाद।
धन्यवाद आदरणीय सहभागी साथीहरू। अब हामी चाहिँ अब यो कार्यक्रमलाई चाहिँ एकछिनमा नारा जुलुस गर्छौँ है हामी। यो अहिले जुन देशमा देखिएको घटनाक्रम छ, अब जेनजी आन्दोलनबाट भागेको राष्ट्रपति, भगाइएको राष्ट्रपति, त्यो राष्ट्रपति भवन नै जलाएर यो राष्ट्रपति चाहिँदैन, गणतन्त्र चाहिँदैन भनेर घोषणा गरिसकेपछि जेनजीका नक्कली अगुवाहरू त्यहाँ गएर त्यो राष्ट्रपतिसँग गएर ढोगेर मलाई मन्त्री बनाइदिए, मलाई यो चाहिए भन्नु चाहिँ के वास्तविक जेनजीको माग त्यो हो त? त्यसैले म के भन्न चाहन्छु भने भागिसकेको, लखेटिसकेको राष्ट्रपति अरू देशमा हो भने कि देश निकाला गरिन्छ कि देशमै झुन्डाइन्छ। अनि भागेको राष्ट्रपतिले यो देश चलाउन सक्छ? त्यसै कारणले हामीले राजा चाहियो भनिरहेछौँ। नेपालको राजा नेपाल छोडेर, जनता छोडेर कहिले पनि भागेको इतिहास छैन। आज त्यो फागुन 23 र 24 गते आन्दोलन भइरहँदाखेरि जेनजी युवाहरूले गोली खाइरहँदाखेरि जेनजी युवाहरू टाउको र भदौ 24 र 25 गते जेनजी युवाहरू टाउको र छातीमा गोली खाएर मरिरहेछन्। देशको राष्ट्रपति एउटा विज्ञप्ति पनि ननिकाल्ने, तमासा हेरेर बस्ने भनेपछि जेनजी युवाको मेन अपराधी भनेकै अहिलेको राष्ट्रपति हाम्रो रामचन्द्र पौडेल हो। रामचन्द्र पौडेललाई तुरुन्तै अहिले नै शीतल निवास छोड्न हामी आग्रह गर्न चाहन्छौँ, हामी चुनौती दिन चाहन्छौँ। राष्ट्रपति लखटेपछि गणतन्त्र के काम? गणतन्त्र नभएपछि यो संविधान के काम? मरेको संविधान भागेको राष्ट्रपतिको पछाडि नलाग्न म जेनजीहरूलाई अनुरोध गर्न चाहन्छु। जेनजीहरूको मूल एजेन्डा भनेकै राजा पुनर्स्थापना गर्ने, यो व्यवस्था फाल्ने हो, भ्रष्टाचारको अन्त्य गर्ने हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पनि राजा फर्काउनु पर्यो नि त। अब राष्ट्रपतिदेखि सबै सम्पूर्ण निकाय भ्रष्टाचारले गनाएको छ, अनि कुन चाहिँले भ्रष्टाचारको कारवाही गर्छ? त्यस कारणले हामीसँग यहाँ हजारौँ जेनजी युवाहरू छन्। जेनजी युवाहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँको त्यो चाहिँ लुकेर बसेको मिराज ढुङ्गाना भन्नेले गणतन्त्र मानेर यही संविधान मानेर पार्टी खोल्ने रे। पार्टी खोल्न जेनजी आन्दोलन भएको हो। त्यस कारणले जेनजी पुस्तालाई म अनुरोध गर्न चाहन्छु, अब अर्को शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन राजा फर्काएर जेनजी पुस्ताको मान्छे यो देशको प्रधानमन्त्री बनाउनुपर्छ। सबै कुराहरू जेनजीले बहिष्कार गरेर ध्वस्त बनाइसकेपछि, गणतन्त्रका नेताहरू भागिसकेपछि, राष्ट्रपति भागेपछि, प्रधानमन्त्री भागेपछि कुनै पनि चिज सकिसक्यो, खरानी भइसक्यो। त्यस कारणले अब जनतालाई म जुरुक्क उठ्न अनुरोध गर्न चाहन्छु। राजा कहिले आउँछन् भनेर कुर्ने होइन, राजा पुनर्स्थापना गर्न जनता जाग्न पर्यो, सडकमा आउनु पर्यो। फेसबुकमा लेखेर चोक चोकमा बोलेर मात्रै नेपालको राष्ट्र त पुनर्स्थापना हुँदैन। ज्ञानेन्द्र सरकारलाई राजा बनाउन तपाईँहरू फेसबुकमा पनि लेख्ने, सडकमा पनि आउने, टिकटकमा पनि आउने। त्यसैले म भन्न चाहन्छु, हेर्नुहोस्, यो हाम्रो कार्यक्रम अहिले यत्रो विषम परिस्थितिमा यत्रो चाडबाड हुँदाखेरि पनि जेनजी आन्दोलनबाट छेद विच्छेद भएको अवस्थामा पनि राजा चाहियो भनेर आज हजारौँ मान्छे सडकमा निस्किनु भनेको अब राजाको लागि निर्णायक आन्दोलन नेपाली जनताले शान्तिपूर्ण हिसाबले गर्नेछन्। यो सुरुवात मात्रै हो। त्यसैले साथीहरू, हामीले हतार नगरौँ, किनकि तपाईँले भोक लाग्यो भनेर तातो भात खान त कुर्नुपर्छ। हतार नगरौँ, 20 वर्ष कुर्यौँ हामी, अब अर्को 2 महिना कुर्न किन हाम्रो आपत्ति? तर हामी शान्तिपूर्ण आन्दोलनले श्रीपाद ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गरेर यो देशमा अमन, चैन, सुख, शान्ति, समृद्धि कायम गर्छौँ, हो कि होइन? त्यस कारणले हेर्नुहोस्, अब प्रहरी साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो जेनजी आन्दोलनले मात्रै नभएर गणतन्त्रका अपराधीहरूले ध्वस्त बनाएको छ प्रहरी सङ्गठनलाई। माथिको आदेश भन्दा भन्दै त्यत्र युवाहरूले गोली खाए, कसलाई दोष लगाइयो? प्रहरीलाई अचानो बनाइयो। त्यस कारणले प्रहरीले पनि स्वविवेक प्रयोग गर्नुपर्छ। आज प्रयोग गर्नुभएको छ। प्रहरीको मनोबल बढाउनुपर्छ हामीले। प्रहरी हाम्रो दुश्मन होइन, भ्रष्टाचारी हाम्रो दुश्मन हो, राष्ट्रघाती हाम्रो दुश्मन हो। त्यस कारणले आज सहभागी हुनेका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। छठपछि लगत्तै शनिबार हामी अब चाहिँ अबको आन्दोलन म यहीँबाट घोषणा गर्न चाहन्छु।
अबको आन्दोलन सडकभरि हुन्छ, कुनै ठाउँमा प्रहरी राज्यले हामीलाई रोक्न सक्दैन। अबको आन्दोलन तिहार पछाडि चोक चोकबाट, टोल टोलबाट, सहर सहरबाट राष्ट्रिय झन्डासहित शान्तिपूर्ण आन्दोलन हुन्छ। राजा पुनर्स्थापना नभएछ हामी सडक छोड्दैनौँ, हो कि साथीहरू? र सहभागी सम्पूर्णलाई धन्यवाद दिँदै तिहारको पनि शुभकामना दिन चाहन्छु। राजा जेन्जी पुस्ता एक हौँ, हाम्रो राजा हाम्रो देश। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, जेन्जी हत्यारालाई कारवाही गर, जेन्जी हत्यारालाई कारवाही गर, सङ्घीयता खारेज गर। हाम्रो राजा हाम्रो देश, राजा जनता एक हौँ, राजा जनता एक हौँ। मनोजजी, मनोज सापकोटाजीलाई।
धेरै धेरै धन्यवाद। यसो हेर्दाखेरि राजावादीहरूले प्रहरी घेरा पनि तोड्न सकेन, आन्दोलन फितलो भयो कि भन्ने कुराहरू पनि हुन सक्छन्। कुरा त्यो होइन, हामी शान्तिप्रिय हौँ। विशेष गरी पशुपतिजी लामो राजनीतिक रणनीति लिएर अगाडि बढ्ने एउटा पात्र भएको कारणले, लिडर भएको कारणले हामीले यसलाई आज सहस्र स्वीकारेका छौँ। यस कार्यक्रमका संयोजक साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काजी, राप्रपाका महामन्त्री धवल शमशेर राणाज्यू, उपस्थित तमाम सहयोद्धा साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू, पत्रकार मित्रहरू र हाम्रो कार्यक्रमलाई सुरक्षा दिएर बसिरहनुभएका सुरक्षाकर्मी साथीहरू, म यहाँबाट सुशीला सरकारलाई कम्तीमा राजनीतिक चेतना खोल्नलाई आग्रह गर्छु। यो राजनीतिक चेतना चाहिँ पूर्व प्रधान न्यायाधीशहरूसँग हुँदैन कि क्या हो भन्ने मलाई लागेको छ। यो जेनजी आन्दोलन नि राजावादीहरूको राजा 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 राजा। कुरा त्यो होइन। 24 घन्टाभित्र हिरासतमा लिएर जेलको कटघरामा हाल्नुपर्ने केपी ओलीलाई फेरि चिच्याइ चिच्याइ बोल्ने गरी अनुमति दिइरहेको छ यो सरकारले। यो यसैको लागि आएको हो। यो 76 जनाको हत्या गरेर, दिनदहाडे हत्या गरेर आतङ्क मचाउने केपी ओली र तत्कालीन सरकारका हिमायतीहरू सम्बन्धित दोषीहरूलाई कारवाही गर्न सक्नुहुन्न भने तुरन्त राजीनामा दिनुहोस्। हामी त्यो राजीनामा माग गर्न चाहन्छौँ, किनभने इतिहासले यति ठुलो आन्दोलन फेरि दोहोऱ्याउँदैन। यति ठुलो विध्वंस त विश्वमा कुनै पनि राष्ट्रमा भएको थिएन जुन 28 घन्टामा सम्भव भयो। यति ठुलो ऐतिहासिक उपलब्धि पश्चात आएको सरकारले दिएको बाटो मार्ग प्रशस्त यही हो त। त्यसैले आज सारा जेनजी पुस्ता मात्रै होइन, 3 करोड नेपाली जनताहरू फेरि धुरु धुरु रोएर बस्नु परेको छ। हामी त्यसै सडकमा निस्केको होइनौँ, हाम्रो जोरदार खबरदारी रहेको छ। तपाईँहरूले राजावादीहरूलाई, देशभक्तहरूलाई कमजोर र शान्तिलो नठान्नुहोला। चाहेको भए हामी आज यहाँ 4-5 हजारको सङ्ख्यामा उपस्थित थियौँ, केही सङ्ख्यामा रहेको प्रहरीले हामीलाई रोक्न सक्ने तागत राख्दैन थियो। तर नेपाल प्रहरीलाई हामी नेपाल प्रहरी बनाउन चाहन्छौँ, उहाँहरूको स्वाभिमान फर्काउन चाहन्छौँ। यी दलहरूले त प्रहरीको इज्जत पनि पानीमा मिलाइदिएको थियो। 2.5 महिनाको हिरासतमा मैले प्रहरीलाई दिएको क्लास यही थियो। हामी नेपालको आर्मीलाई नेपाल आर्मी बनाउन चाहन्छौँ, नेपाल प्रहरीलाई नेपाल प्रहरी बनाउन चाहन्छौँ, न कि नेताहरूको गुलाम। त्यसैले तपाईँहरूले गरेको दुईटा आग्रहलाई हामीले मानिदिएका छौँ। आगामी छठपछि हुने आन्दोलन जुन हामीले आधी बेरी ल्याउँदैछौँ, त्यसमा चाहिँ आग्रह र अनुरोध हामीलाई नगर्नु होला, किनभने हामी अब त्यसपछि हुने आन्दोलनले यो व्यवस्था फाल्ने आन्दोलन गर्दैछौँ। त्योभन्दा अगाडि सुशीला कार्कीलाई म एउटा आग्रह के गर्छु भने, प्रधानमन्त्रीज्यू, इतिहासमा सबैभन्दा शक्तिशाली प्रधानमन्त्री भनेको ऐतिहासिक आन्दोलन पश्चातको उपलब्धिले बनेको अन्तरिम सरकार हुन्छ र अन्तरिम सरकारले अन्तरिम सरकार बनाउँछ, जुन
बन्डलका बन्डल पैसा डलरहरू र मिरज ढुङ्गानाको थियो, सकिसक्यो।
त्यो उहाँले दिनुहुन्छ त त्यो अब के भन्ने, लाज नभएपछि के लाग्छ तपाईँको?
मिरज ढुङ्गानाको पत्रकार सम्मेलन कति बजे?
3500 वर्ष लाज भएको कारणले आजसम्म यो जुन जुन परिवर्तनको नाममा परिवर्तन पछाडि शहीदहरूको रगतमाथि लेखेर सरकारमा जाने भन्ने झन्डा हल्लाउने र फेरि नेपाली जनतालाई पहिले जसरी शासन
1 बजे।
किनभने हामी देश र माटोको लागि लडेको छौँ। यो देशको राष्ट्रको निर्माता श्री पाँचबाट महाराज विराट पृथ्वीनारायण शाहको सन्तान
बिहान लिने होला नि त होइन नि त।
अँ,
जति नि भयो कि होइन,
धेरै भइसक्यो आज।
यो पवित्र कर्म हो। कसैले हामीलाई पैसा दिएर वा हुन्छ नि लालच दिएर हामी मर्न तयार छैनौँ। हामी स्वविवेकले यो राष्ट्रमा अब राजा भएन भने कसैले पनि बचाउन सक्दैन भन्ने अन्तिम निष्कर्षमा पुगेका छौँ। हो, म एउटा प्रस्ताव राख्छु सुशीला कार्की सरकारलाई, गोलमेज सम्मेलनमा आउनुहोस्, राजावादी शक्तिलाई प्रमुख शक्तिको रूपमा स्थापित गराउनुहोस् र
त्यहाँ मुख्यमन्त्रीको पनि इन्टरभ्यू छ। आज मुख्यमन्त्री आउनु भएको छ कि मधेस प्रदेशको, अनि उसको पनि लिन जाउँ।
कहाँ? अनि मिरज ढुङ्गानाको भ्याएनौ त, खोइ त।
अब त्यहाँ पनि छ हो।
सिद्धिसक्यो रे।
सिद्धियो, जानुभएको थियो?
फोन आयो, सिद्धियो।
ए भगवान्, कहाँ कहाँ जानु भ्याउन नसक्ने, एक्लै जानु कता कता जानु। ए थोरै
होइन दाजुबहिनी, होइन होइन, थाहा छ।
है या
अब यहाँ सिद्धियो कार्यक्रम।
के गर्ने अब, जाने हामी? अब हामी आउनु पनि गर्नुपर्छ।
केही के छ के छ थाहै छैन, थाहै छैन। के कति छ, के छ
प्रोग्राम।
हेर न त। तिमीले यार कार्यक्रम गर्दा गर्दै हालिसक्छ अनि आफ्नो त भरे गएर हाल्नुपर्छ।
पत्रकारज्यूहरू नमस्कार। आज दिउँसो 4:53 अन्तर्राष्ट्रिय विमानस्थलमा
ए यहाँ
होइन, यो त यो के को अरे, यो जेनजीको लागि पनि होइन, यो यहीको भयो होइन।
820
ए कम्युनिस्ट पार्टी अरे।
के हो?